झट्केली हो भने चाहिँ पठाइदिए हुन्छ उसको घरतिर, यहाँ राख्नु छैन।
हाम्रा पनि आफन्त छन् र मेरो त्यस्तो अवस्था हुँदा हामीलाई आपद पर्दा त्यतिखेर चाहिँ कहाँ गएका थिए हाम्रा आफन्तहरू?
ग्रीष्मा यो घरको बुहारी हो। मेरो बुहारीलाई यस्तो अपशब्द प्रयोग नगर।
त्यो भिडियो मसँग छैन।
अनि कहाँ छ त भिडियो?
भान्जी, त्यो भिडियो त मसँग छ नि।
खेल तिमीहरूले सुरुवात गर्यौ, तर त्यसको अन्त्य म गर्छु।
अब हाम्रो दिदी भाइको नाता यहीँ खतम। तैँले आफ्नो दिदीको घर उजाड्न खोजिस् हैन? अब यसलाई पुलिस बोलाएर जिम्मा लगाइदिन्छु।
यही हातले आफ्नै छोराको चिता जलाएर घर फर्कँदा यो मन कसरी सम्हालेर फर्किएँ होला। कति पीडा भयो होला मलाई। त्यो क्षण सम्झँदा अझै पनि यो छाती चिरिएर आउँछ। भवितव्यमा परेर ज्यान गुमायो, ऊ त्यसै गरी जान लेखेको रहेछ भनेर मनलाई सम्झाएको थिएँ। तर यो सब त सम्पत्ति खानको लागि आफ्नै मामाले भान्जालाई त्यस्तो गरेको रहेछ। कति पापी भएर जन्मिए यस धरतीमा मानिसहरू। धन र सम्पत्तिको लागि आफन्तले नै आफन्तलाई सकाउन पछि परेनन्। बाबु, तेरो ज्यान लिनेलाई मैले कडाभन्दा कडा सजाय दिलाएको छु। अब तेरो आत्माले शान्ति पाउनेछ। बाबु, त अञ्जली र तेरो आमा खुसी भएको हेर्न चाहन्छस् नि होइन? त्यही भएर मैले त जस्तै मान्छेलाई तै बनाएर घरमा ल्याएर राखेको छु। मलाई थाहा छैन सही गरे या गलत। यदि गलतै गरेको रहेछु भने पनि बा सम्झेर माफ गरिदेऊ है छोरा, माफ गरिदेऊ।
सानोमा मैले कति मायाले हुर्काएको थिएँ त्यसलाई। माइतीको त कुकुर पनि प्यारो हुन्छ भन्थे, मलाई पनि त्यस्तै हुन्थ्यो। तर आज आफ्नै माइतीले मेरो खुसी खोस्न खोज्यो, मलाई रुवाउन खोज्यो। दिदी र भाइको नाता भन्दा सम्पत्ति प्यारो भयो उसलाई। मेरो जस्तो भाइ कुनै चेलीको नहोस्। त्यो मेरो भाइ होइन, अपराधी हो, अपराधी। जाबो सम्पत्तिको लागि आफ्नै भान्जालाई मार्न खोज्ने त्यस्तालाई कसरी भाइ भन्नु?
यहाँ पराईहरू आफन्त बन्छन् सावित्री। आफन्तले त मौका पाउन साथ सकाउँछन्। अब त शत्रुसँग भन्दा पनि आफन्तसँग डराएर हिँड्नुपर्ने दिन आयो सावित्री। भयो सावित्री, अब यो कुरालाई मनमा खेलाएर धेरै चिन्ता नलिऊ। उसले अनेक चाल चलेर अमरलाई मार्न खोजे पनि भगवानले बचाए। ऊ अहिले सकुशल हाम्रै साथमा छ। यस्तो बेला त दुखी हुने होइन नि सावित्री, खुसी पो हुनुपर्छ त। ल एकचोटि मुस्कुराउ त।
कुनै कुनै बेला समय परिस्थिति यस्तो बनेर आइदिन्छ कि अरूलाई मुस्कुराउन इसारा गर्ने ओठहरू आफै काँपिरहेका हुन्छन् अनि मुहारमा देखावटी हाँसो छर्छ। अरूलाई खुसी पार्न त खोज्छ उसले, तर ऊ भने पीडाले भित्रभित्रै छटपटाइरहेको हुन्छ।
किस्मा, कसको कुरा गर्यो तिमीले?
यो मेरो काल्पनिक कुरा हो मुवा, त्यस्तो पनि हुन सक्छ भनेर भन्न मात्र खोजेकी हुँ।
के सोचिराखेको हजुरले? चिया सेलाएर चिसै भइसक्यो, चिया खाइस्यो।
सोचिरहेछु आफन्तहरू किन यति धेरै धोकेबाज भएर निस्किन्छन्। चाहे त्यो सुख दुःखमा साथ दिन्छु भनेर कसम खाएकी श्रीमती होस् या आफन्त।
मलाई थाहा छ अमर, हिजोको मेरो व्यवहार र वचनले हजुरको धेरै चित्त दुखेको छ। I'm sorry. अब म यो घरलाई र हजुरलाई छोडेर कतै टाढा जान्छु। हजुर क्रिस्मा दिदीसँगै खुसी भएर बसिस्यो।
तिमी नहुँदा यो मन खुसी होला र अञ्जली? हुँदैन अञ्जली, यो मन खुसी हुँदैन। यदि तिमी मबाट टाढा जान्छौ नै भने फेरि एकचोटि त्यो मन कठोर बनाएर मलाई विष ल्याएर देऊ। त्यो विष तिमीले खुवाउनु पर्दैन, म आफै खाउँला। अनि तिमी जहाँ गए पनि जाऊ, नत्र यो सास रहन्जेल र यो धड्कन चलुन्जेल तिमी मलाई छोडेर कहीँ जान पाउँदैनौ अञ्जली। जहाँ अञ्जली हुँदैन त्यहाँ यो अमर पनि अपुरो र अधुरो रहनेछ। तिमीहरू दुवैजना मेरो आँखाको नानी हो। म कसैलाई पनि गुमाउन चाहन्न।
गुड मर्निङ दिदी।
ओइ पुष्पा, के हो आज भोलि त तेरो बुढाको नाकमुखै देखिँदैन त।
खै आजभोलि के भएको उसलाई, कोठाबाट निक्लिनै मान्नुहुन्न।
जा जसरी भए पनि लिएर आ। अब ज्वाइँ साहेबको अनुहार राम्रोसँग हेर्न पाएको पनि छैन। फेरि बहिनी ज्वाइँलाई टिका टालो गरेर दक्षिणा दिनै पर्यो, मान सम्मान पनि गर्नै पर्यो। जा छिटो बोलाएर लिएर आ।
हस् दिदी।
होइन, कत्रो बेर लगाएको ढोका खोल्नु पनि, अनि यो ढोकामा चुकुल चाहिँ किन लाउनु परेको?
खै के भयो के भयो, आजकल मलाई डर मात्रै लागिरहन्छ, त्यही भएर चुकुल लाएर बसेको।
होइन, घरभित्र पनि के को डर भन्या? घरभित्र के आउँछ? तिमीलाई बाघ भालु आएर खान्छ? तिमीलाई र मलाई दिदीले माथि किचनमा बोलाउनु भएको छ, हिँड माथि।
नै नै, म बाहिर त निस्किँदै निस्किनँ पुष्पा, मलाई कर नलाऊ।
होइन, कस्तो मान्छे हो तिमी? दिदीले ज्वाइँ हेर्नु पर्यो, ज्वाइँसँग कुरा गर्नु पर्यो भनिराख्नु भएको छ, खुरुक्कै हिँड।
जान्न जान्न, झन् तिम्रो दिदीको नजिक त जाँदै जान्न। त्यो अस्ति राति तिम्रो दिदीले मेरो साथै लगिदिनु भयो, त्यही भएर यस्तो डर लागिरहेछ मलाई। तिम्रो दिदीले अस्ति मलाई देखिसक्नु भएको छ, मसँग बोलिसक्नु भएको छ, फेरि किन मलाई हेर्नु पर्यो, फेरि किन मसँग कुरा गर्नु पर्यो? बेकारमा सद्य मान्छे पागलको नाटक गरेर मेरो साथै लगिदिनु भयो। जाऊ, ज्वाइँ कोठाबाट बाहिर निस्किनै हुन्न रे भनिदेऊ।
होइन, तिमीलाई यहाँबाट त्यहीँ माथि किचनसम्म जाँदा चाहिँ के हुन्छ हौ?
खत्तमै हुन्छ नि। अब त्यसले मलाई चिनिसकी किचनमा बोलाएर सबैको सामु बेइज्जत गर्छ, मेरो धुलाई गर्छ त्यसले। हे भगवान, मेरो अन्तिम दिन आजै रहेछ कि के हो? सबै मिलेर मार्ने भयो आज मलाई। मेरो सबै करतुत थाहा पाउने भयो यसले पनि। चोटा खान भनेर आएको, झोलमा डुबेर मरिने भइयो।
होइन, मेरो कुरामा ध्यान नदिएर तिमीले के सोचिरहेछौ? उहाँ दिदीले तिमीलाई र मलाई सम्मानका साथ टीका लगाइदिने भन्नुभएको छ। तिमी चाहिँ बटारेर नबस है, हिँड खुरुक्क जाऊँ जाऊँ।
सामान पनि तै थप, टिका पनि तै लगा, म यो कोठाबाट बाहिर जाँदै जान्न।
भनेपछि तेरो बुढा किचनमा नआउने रे?
अँ भने नआउने रे, कोठाबाट निक्लिनै डर लाग्छ भन्नुहुन्छ।
कोठाबाट निस्किन डर लागेको हो कि मेरो अगाडि आउन डर लागेको हो? अब पनि राम्रो मुखले बोलाउँदा आएन भने घिसारेर लिएर आइजौ। फेरि मैले घिसारेर ल्याउनु नपरोस् नि।
दिदी, दुई चार दिन तपाईँकोमा बसेर खायौँ भन्दैमा यसरी वचन नलाउनुहोस्, बुझ्नुभयो? ऊ मेरो श्रीमान हो, तपाईँको ज्वाइँ। ज्वाइँलाई सम्मान गर्छन् कि यस्तो शब्दले अपमान गर्छन्? कसैले उसको अपमान गर्छ भने म छोड्दिनँ।
ए छोडिदिनस्? ल गर, के गर्छिस्? ऊ इमान्दारी छ, सहरमै घर छ, डाक्टर हो भन्थिस् त। खुब राम्रो मान्छेसँग बिहे गरेकी रहेछस् होइन तैँले? त्यो त एक नम्बरको फटा हो। न त त्यसको काठमाडौँमा घर छ, न त त्यो डाक्टर नै हो। ठग हो ठग त्यो त।
चुप लाग्नुहोस् तपाईँ, बरु नबस भन्नुहोस् न, हामी तपाईँको घरमा बस्दैनौँ। अन्त कतै बाँच्न पाएर तपाईँको बस्न आएको हो र? तपाईँको एउटा घर हुँदा त यत्रो फुर्ती लाउनुहुन्छ, उसको त यही सहरमा तीन तीनवटा घर छ। उसको हजुरआमा बितेर मात्रै हामी यहाँ बसेका हौँ।
पत्या पत्या, त्यसको सबै कुरा पत्या। तँलाई बेवकुफ बनाइरहेको छ त्यसले। तीन तीनवटा घर भएको मान्छेको ताल यस्तो हुन्छ? यहाँ आएर यसरी बस्नुपर्छ? खुब डाक्टर हो भनेर पत्याइराखेको छैन त्यसलाई। त्यो मान्छे डाक्टर त के, कन्डक्टर बन्नको पनि लायकको छैन।
भो भो, यसरी हेपेर भन्नु पर्दैन। ऊ कस्तो हैसियतको मान्छे हो भन्ने म तपाईँहरूलाई अहिले देखाइदिन्छु। झन् आफ्नै दिदी भनेर आएको यसरी वचनलाई मैले पनि भिखारीसँग बिहे गरेको त होइन नि। खुरुक्कै हिँड माथि। उहाँ दिदीले मेरै अगाडि।
तिमीलाई भन्नु न भन्नु भने हिँड छिटो। तिमी फटा रे, तिमी ठग रे, तिमी डाक्टर होइनौ रे, तिम्रो त काठमाडौँमा घर पनि छैन रे। हिँड, मेरो दिललाई मुखभरिको जवाफ देऊ। म तिम्रो अपमान गरेको सहन सक्दिनँ।
ए होस् के पुष्पा, छोडिदेऊ। दिदीसँग के मुखमुखै लाग्नु, बस चुप लाएर।
तिमीलाई यत्रो भन्दा पनि मरे स्याल जस्तो भएर बस्छौ। खुरुक्क हिँड माथि।
जान्न भनेको सुनेनौ अहिले।
तिमी खुरुक्क माथि हिँड्छौ कि मार्नु गला रेटौँ? भनिदेऊ मेरो दिललाई तिमी कुन हैसियतको मान्छे हो भनेर।
ज्वाइँ साहब बोल्नुहोस् न बोल्नुहोस्, सबैलाई थाहा हुनु पर्यो नि हजुरको हैसियत के कस्तो हो भनेर। एकैछिन है त। बुवा, मुवा, अमर, कृष्णा, सबैजना एकचोटि माथि आइस त। भनेपछि ज्वाइँ साहब डाक्टर। साँच्ची ज्वाइँ साहबको काठमाडौँमा कतिवटा घर छ रे? ज्वाइँ साहब के भयो, बोली त फुट्दैन त।
के भयो बुहारी?
बहिनी ज्वाइँ यहाँ आएर बसेको निकै दिन भयो, मान मनितो गर्नलाई समय मिलेको थिएन। आज समय मिल्ला कि जस्तो भयो, त्यसैले सबैजना मिलेर ज्वाइँ साहबको मान मनितो गर्नु पर्ला कि भनेर।
त्यो त राम्रो कुरा हो नि अञ्जली।
ओइ ज्वाइँ भनाउँदो डाका, यो मान्छे चस्मा खोल। काठमाडौँमा ती तीनवटा घर अनि डाक्टर जस्तो मान्छेको अनुहार त सबैले देखाउनु पर्यो नि।
तिमी चाहिँ के चुप लागेर बसेको? खोल्देऊ न माथिलो चस्मा, छिटो खोल।
तँ
पुष्पा, के हो यो सब? के हो? अरू केटा पाइनौ र योसँग बिहे गर्यौ?
हाम्रो घरभित्र छिर्नको लागि तैँले पुष्पालाई फसाइ छैन?
म बिरामी हुँदा नक्कली डाक्टर बनेर यस घरमा छिरेर मलाई मार्न खोजेको नि यो।
ए, डाक्टर अरुण बन्ने तै पो होस्? तैँले त मेरो इज्जत पनि लुट्न खोजेको थिइस्, थुक्क पापी।
तँलाई अपराधी, यसले त मलाई र कृष्णलाई पनि मार्न खोजेको थियो।
होइन, कति मसुर मान्छे हो यो। हाम्रै घरमा अनेक गर्ने, मार्न खोज्ने, अझ विभिन्न नाटक गरेर हाम्रै घरमा बसेर मेजमान खाने।
ज्याक्सन, म यो के सुन्दैछु? कुरा के हो? सब साँचो साँचो भन।
हो हो हो, यो सब मैले गरेको हो। यो सब गर्नुको कारण यो मान्छे हो। किन तपाईँहरूले यसलाई छोरा बनाएर राख्नुभयो? किन?
के भनिस्? बोल्दा अलिकति विचार पुऱ्याएर बोल, नत्र जिब्रो सिब्रो तान्तिम्ला। अमरलाई हामीले छोरो बनाएर राखेको होइन, अमर हाम्रै सन्तान हो, हाम्रै छोरो हो, बुझिस्?
धोका दियो तपाईँहरूलाई यसले, धोका। यो त तपाईँहरूको छोरा होइन, यो त मेरो दाई हो, दाई।
मलाई साँचो साँचो बताइस्यो, आखिर हजुर को हो? मेरो अमर या त्यो मान्छेको दाई?
यही प्रश्न म आफूले आफूलाई घरिघरि गरिरहेछु, तर सही जवाब पाउन सकेको छैन। तिमीहरू भन्छौ अमर, त्यो मान्छे भन्छ म उसको दाई। आखिर म को हुँ?
अञ्जली, आखिर झुट कतिन्जेल लुकाउन सकिने रहेछ र? आज मैले तिमीलाई सत्य कुरा भन्नै पर्छ। उहाँ तिम्रो अमर होइन, मेरो श्रीमान हो।
किन यस्तो गर्यो तिमीहरूले? किन मेरो जिन्दगीसँग खेलवाड गर्यो? खोइ मेरो अमर, मेरो अमरलाई के गर्यो तिमीहरूले? मेरो अमर कहाँ छ? के गर्यो तिमीहरूले? के गर्यो?
बुहारी, हाम्रो अमरलाई त्यो पापी राक्षसले मारिदियो बुहारी।
बुवा, यो झुट हो बुवा, यो झुट हो, यो हुन सक्दैन। मेरो अमर मरेको छैन बुवा। मसँग किन झुट बोल्नुभयो बुवा? मलाई सत्य कुरा किन बताउनु भएन? मेरो जिन्दगी बर्बाद भयो बुवा, बर्बाद भयो।
मलाई माफ गरिदेऊ बुहारी, मलाई माफ गरिदेऊ। मैले तिमीहरूलाई यी सब कुराहरू भन्न सकिनँ। यदि मैले तिमीहरूलाई यो सब कुराहरू भनेको भए मैले तिमीलाई र सावित्रीलाई गुमाउनु पर्थ्यो। छोरालाई त गुमाइसकेको थिएँ, तर म तिमीलाई र सावित्रीलाई गुमाउन चाहन्नथिएँ बुहारी। त्यसैले मैले यो सब गरेँ बुहारी। मैले धेरै प्रयास गरेँ यो कुरा लुकाउन बुहारी, तर सकिनँ।
ल न मान्छे मुवालाई के भयो? तपाईँहरू सबैजना हेर्नुहोस् न।
मुवा मुवा मुवा, होइन नारी नै छैन कि के हो? मुवा उठ्नुहोस् न।
ल के हो? सावित्री,
आमा, आमा, आमा,
सावित्री, सावित्री,
आमा, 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 हजुरको छोरो अमरलाई केही भएको छैन आमा। उठ्नुहोस् न आमा, उठ्नुहोस् न। म हजुरकै छोरो अमर हुँ। उठ्नुहोस् न आमा, उठ्नुहोस् न। म अमर।
कृष्णा, जाऊ त अलिकति पानी लिएर आऊ।
बुवा, हजुरले आफ्नो परिवारको खुसीको लागि यत्रो प्रयास गरिस्यो, यो नै ठुलो कुरा हो। चिन्ता नलिस्यो, जे हुन लेखेको छ त्यो त भएरै छोड्छ। चिन्ताले त मानिसलाई चितामा पुर्याउँछ।
अब मैले बाँचेर पो के नै गर्नु छ र कृष्णा? जुन कुराको डर थियो आखिर त्यही नै भयो। कसरी सम्झाउँ म कृष्णा सावित्री र अञ्जलीलाई?
सबै कुरा समयसँगै बदलिन्छ, सबै ठिक हुन्छ बुवा। बरु मुवाको भाइलाई चाहिँ जन्म कैद सजाय दिलाउनु पर्छ। त्यसको लागि सक्दो सपोर्ट म पनि गर्नेछु बुवा। कुनै पनि पावरको भरमा बाहिर निस्किन हुँदैन त्यो मान्छे। आफ्नै दिदीको घरलाई आगो लगाएर खरानी बनायो त्यसले।
म त्यसलाई छोड्दिनँ कृष्णा, म त्यसलाई आजीवन जेलबाट निस्किन दिन्न। बरु म मर्न परे पनि तयार छु, किनभने त्यसले मेरो बुढेसकालको सहारा खोसेको छ।
बुवा, भोलि यहाँबाट उहाँलाई लिएर गाउँ फर्किन्छु। हामीबाट केही भुलचुक भएको भए हामीलाई माफ गरिदिन्छु है।
के भनेको कृष्णा तिमीले यस्तो? माफ त मैले तिमीहरूसित माग्नुपर्छ। तिमीहरूले मेरो लागि धेरै गरेको छौ, तर मैले तिमीहरूको लागि केही पनि गर्न सकिनँ। बुढेसकालमा तिमीहरूकै काखपल्टामा मर्ने धोको थियो, तर भाग्यले साथ दिएन। कृष्णा, मैले तिमीहरूको लागि अरू केही पनि गर्न सकिनँ। यो 10 लाखको चेक छ, लिन नभन है।
बुवा, हजुरले हाम्रो लागि साथ सपोर्ट दिस्यो, यति धेरै माया गरेस्यो, योभन्दा ठुलो पैसा हुन सक्छ र? त्यत्रो कम्पनी बेचेर मेरो श्रीमानको उपचार गराइस्यो हजुरले, त्योभन्दा अरू के चाहियो र मलाई? मेरो लागि त्यही नै ठुलो कुरा हो बुवा। बुवा, यो चेक हजुरै राखेस्यो, अहिले हजुरलाई अप्ठ्यारो पनि त छ। हामी त जसो तसो जीविका चलाइहाल्छौँ नि बुवा।
लौ, अब तिमी लिन नै भन्छौ भने म कर गर्दिनँ, तर तिमीहरूलाई कुनै पनि बेला गाह्रो साह्रो अप्ठ्यारो पुग नपुग केही भयो भने मलाई सम्झनु। यो प्रताप सधैँ तिमीहरूको साथमा छ।
हस् बुवा।
आमा, म को हुँ त्यो त मलाई थाहा छैन, तर मैले हजुरलाई आफ्नै आमा ठानेको छु आमा। मेरो मनले भन्छ हजुर एउटी आमा हो, हजुरले पनि पक्कै मलाई आफ्नै छोरो ठान्नु भएको छ। तर के गर्नु आमा, समयले हामीलाई यसरी पछारे। आजबाट हजुर कथा, म कथा। अबदेखि साथमा छोरो ढिला आउँछ भनेर बाटो नकुर्नुहोस् है आमा। आजबाट म फर्केर आउँदिनँ, आउँदिनँ आमा। म जहाँ रहे पनि हजुरले छोरा अमर भएर बोलाएका शब्दहरू कहिले भुल्ने छैन आमा, कहिले भुल्ने छैन। मनमा हजुरको माया र शिरमा हजुरको आशीर्वाद लिएर जाँदैछु। अन्तिमचोटि मलाई आशीर्वाद दिनुहोस् आमा।
तिमीलाई धेरै धेरै आशीर्वाद छ छोरा, यो मुटुभरि माया।
बुवा, हजुरको माया पनि कहिल्यै भुल्ने छैन। हजुरले पनि आशीर्वाद दिनुहोस् बुवा।
बाबु, तिमीहरू जहाँ भए पनि सुखी र खुसी साथ रहनु। तिमीहरूलाई मेरो सदा आशीर्वाद रहनेछ बाबु।
अञ्जलीजी, म अमर हुँ या होइन त्यो त मलाई थाहा छैन, तर मैले तपाईँबाट धेरै माया पाएँ। माया त मैले पनि गरेको थिएँ, तर तपाईँले जतिको माया मैले गर्न जानिनँ होला। कुनै क्षण अन्जानमा मैले हजुरको मन दुखाएको भए माफ गरिदिनु होला। दुईवटा आँखाका नानीहरू थिए मेरो, आज एउटा आँखाको नानी यहीँ छोडेर जाँदैछु। गल्ती भयो, माफ। ल त हामी जान्छौँ है।
दाइ भाउजू, मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो गल्ती भयो। म आजै कसम खान्छु, अबदेखि गलत काम कहिले पनि गर्दिनँ। म सबैसँग बिन्ती गर्छु, मलाई एकचोटि सुध्रिने मौका दिनुहोस्।
सधैँ राम्रो काम गर्नु, अर्को भलाइ गर्नु, मेरो आशीर्वाद छ तँलाई। जाऊ कृष्ण।
ल त बुवा आमा, हामी जान्छौँ है, आफ्नो ख्याल गर्नुहोला। अञ्जली, आफ्नो ख्याल गर है, हामी जान्छौँ।